अब विदेश जाँदा यतिसम्म गरेँ भनेर र मैले यसको बारेमा सन्देशमूलक भिडियो देखाउन चाहेँ मेरा मित्रहरू। विदेश जाने सिलसिलामा हामीहरू अब काठमाडौँ अथवा विदेश जानको लागि भनेर गइन्छ। त्यसको लागि हामी जुन रूपमा सुविधा हामी विकटमा बसेको भएर त्यो रूपमा छैन भनेर र यसमा चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउने भएको र विदेश जाने क्रममा मैले नै भोगाएको भएर मेरो कथा भनेर हजुरको लागि मैले मेरो कथा सुनाउन चाहेँ। विदेश जाने सिलसिलामा मेरा मित्रहरू म काठमाडौँ आउने जाने क्रम भएको थियो र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरा मित्रहरू। मैले सन्देशमूलक भिडियोहरू बनाइरहेको छु र जाने क्रममा म काठमाडौँ जाने, कहिले घर आउने, कहिले जाने गरेको थिएँ र विदेश जाने सिलसिलामा। र त्यसै क्रममा मेरा मित्रहरू भिसाको लागि इन्टरभ्यूको लागि भनेर र कहिले अपर्झर तपाईँ आउनु र फेरि अलि दिनपछि आउनु होला भन्दै कमसेकम 8-10 चोटि भएको थियो। र मैले यसै क्रममा कति आउने जाने यो विदेश जाने सिलसिलामा पनि कति दुःख पाइन्छ भनेर हो र मेरा मित्रहरूको लागि। र त्यसै क्रममा 7-8 पटक 10 पटक भइसकेको थियो। त्यसपछि मेरा मित्रहरूको साथीहरूको घरमा म बसेँ र बसिसकेपछि त्यसै क्रममा अब कति म घर जाम र कति आम भन्ने दुःख भएको भएर पनि मलाई के सोच थियो भने यहीँ एउटा नै यहीँ काठमाडौँ भेलीमा नै अथवा एउटा जागिर सानोतिनो जागिर पाए पर म गर्थेँ र यतैबाट प्रोसेसिङ गरेर र म विदेश जानको लागि सजिलो पनि हुन्थ्यो, 2-4 पैसा कमाइ पनि हुन्थ्यो भन्ने मैले सोचेँ। र त्यसै क्रममा मेरा मित्रहरू मैले एउटा पत्रिकामा पढेँ र पढेर मैले पढिसकेपछि त्यसमा एउटा सूचना अथवा विज्ञापनको लागि दिएको थियो र त्यसमा मैले फोन नम्बर पनि दिएको थियो र मैले त्यसै क्रममा आफ्नो मोबाइलबाट मैले फोन गरेँ र गरिसकेपछि मैले फोन लगाएँ र फोन लगाउँदाखेरि मैले हजुरको कान्तिपुरबाट नै मैले विज्ञापन देखेर हजुरको लागि यो कामको लागि रोजगारीको लागि वेटरको लागि र कुकको लागि यतिमा डिमान्ड छ भनेर यहाँ पत्रिकामा छ भनेर भनियो। त्यो भएर मैले फोन गरेको भनेर भने मैले। त्यो भनिसकेपछि हुन्छ आउनुहोस्, हो हामीले नै विज्ञापन दिएको हो, आउनुहोस् भनेर त्यो होटलको मालिकले भनिसकेपछि त्यसपछि भन्ने क्रममा म अथवा आज आउने या भोलि आउने भन्दाखेरि उहाँले भोलि नै आउनुहोस् न, भोलि बिहान अथवा अहिले आए पनि कुरा गर्नको लागि आउनुहोस् भनेर उहाँले भनेको भएर त्यसै सिलसिलामा म कुरा गर्न भनेर होटलमा गएँ र त्यतिखेर कुरा गर्ने बेलामा म साँझमा गएँ र भोलिदेखि काममा आउनु होला भनेर भनिएको भएर भोलि आउनु होला भन्ने कुरो भयो। र त्यसै क्रममा मैले भन्न चाहेको थिएँ कि मेरो सेलरी कति दिनुहुन्छ अथवा होटलको लागि तपाईँले मैले गर्न त अहिले तत्काललाई वेटरमा गर्छु तर यसको लागि सेलरी कति छ, के छ, व्यवस्था छ कि छैन भनेर भन्दाखेरि हुन्छ तर अहिले तपाईँको कामको आधारमा सेलरी तोकिन्छ, अहिले मैले भन्न सक्दैन भनेर त्यो होटलका साहुले चाहिँ नि भनेर भन्नुभयो। भनिसकेपछि मैले पनि अब त्यसमा चाहिँ नि अब उहाँले त्यो भनिसकेपछि मैले हुन्छ भनेर भने र मैले त्यसमा चाहिँ नि कुरो अब मैले अगाडि उहाँ आफ्नै मैले जबरजस्ती गर्नु पनि भएन होटलका साहुले त्यो भनिसकेपछि। र म त्यसै क्रममा काम गर्न अर्को दिन अब आफ्नो मित्रको आफ्नो साथीको कोठामा बस्थेँ र त्यसपछि म स्वयं आफ्नो कपडाहरू र ब्यागहरू लिएर गएर म होटलमा काम गर्न थालेँ। र त्यसै सिलसिलामा लगभग म काम गर्दा गर्दै 15 दिन बित्यो र 15 दिन बितिसकेपछि त्यहाँ यस्तो पनि देखियो, मैले त्यो होटलमा मैले आफ्नो वेटरमा चाहिँ नि काम दक्ष मैले एकदम राम्रोसँग राम्रो तरिकाले पर्फेक्ट तरिकाले गरेँ र त्यसमा चाहिँ नि तिनी साहुले तपाईँको लागि यति सेलेरीसम्म दिन्छु र गर्दै जानुभयो अरे भने तपाईँलाई मैले बढाउँदै यतिसम्म दिन्छु भनेर उहाँले भन्नुभयो। र मैले मेरो काम देखिसकेपछि उहाँले त्यो भन्नुभयो र अरूको लागि जो कि एक वर्षसम्म पनि उहाँले त्यस होटलमा यति सेलेरी दिन्छु भनेर र भन्नुभएको पनि थिएन र दिँदै मात्रै गर्नुभएको थियो। र मेरो कामको देखाइले कामको गराइको स्टाइल अथवा काम दक्षता त्यो अनुसारले गरेको देखेर उहाँले त्यो भन्नुभयो।
त्यसपछि मैले चाहिँ नि हुन्छ भनेर गर्दै गएँ र गर्दै गइसकेपछि उहाँले चाहिँ नि 3 महिना बित्यो, यस्तै गर्दै गर्दै 3 महिना बित्यो र मैले घरमा पनि मेरो फ्यामिली अथवा परिवारमा आमा बुवालाई पनि मैले भनेको थिएँ यस्तो यस्तो काम पाइएको छ र विदेश जान आउन पनि धेरै दुःख, इन्टरभ्यू हुन्छ फेरि भोलि आउनुहोस् भन्छ, इन्टरभ्यू हुन्छ भोलि आउनुहोस् भन्छ। त्यो भएर यसै गर्दा गर्दा 3 महिनाको अन्तरालमा त्यसपछि म विदेशतिर जानको लागि इन्टरभ्यू दिने र आउने गर्दाखेरि म त्यहीँबाट चाहिँ विदेश जानको लागि सक्सेस भएर म विदेश जानको लागि भिसा आयो र म जानलाई भएँ। र हामीले यो विदेश जानको लागि पनि मेरा मित्रहरू कति दुःख पाइन्छ र यसमा चाहिँ नि हामीले चाहिँ नि एकदमै धेरै नै हामीले यसमा बुझेको हुनुपर्छ, जानेर बुझेर विदेश जाँदा पनि कोही ठगिने भएको भएर यसमा चाहिँ नि म पनि आउने कति फेरि आउने र जाने गर्दाखेरि यसमा चाहिँ नि धेरै दुःख भएको भएर यसमा चाहिँ नि मैले स्वयं आफूले नै अब त्यो पत्रिकामा त्यो विज्ञापन दिएकोमा फोन गरेर गएर आफ्नो त्यहाँ कम्पनीको चाहिँ नि म्यानेजरलाई काममा चाहिँ आफ्नो देखाएर खुबी देखाएर मन पराएर उहाँले तपाईँ जतिखेर पनि आउनुहुन्छ अरे भने तपाईँको लागि अझ welcome छ र स्वागत छ भन्ने खालको कुरा पनि उहाँले गर्नुभयो। त्यो भएर मैले भन्न खोजेको हामी जहाँ कहीँ पनि गए पनि हामीले आफ्नो कामको खुबी देखाउनुपर्छ, गर्नुपर्छ, आफ्नो माइन्ड मेकअप दिमाग लगाएर गर्नुपर्छ र चाहिँ नि होसियारीका साथ हामी चलाक हुनुपर्छ। विदेश जाने मामलामा पनि हामी एकदम बुझेर जानेर एकदम त्यसमा चाहिँ नि सेलेरी कति हो, कुन काम हो, के हो, कोही दलाल मार्फत जाँदैछ, कसरी जाँदैछ भनेर र यसमा चाहिँ नि हामी एकदम होसियारीको साथ जानुपर्छ भनेर हो। र यसमा चाहिँ नि म विदेश जानेको बेलामा मैले गरेको मेरो कथा भनेर र हजुरलाई सुना। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै पुनः फेरि मैले सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।